जिन्दगीमा सबैभन्दा अल्छी काम भनेको मलाई चाहिँ यो बाख्रा र भैँसी हेर्ने काम लाग्छ। यो बाख्रा र भैँसी हेर्नुभन्दा त बरु मैले घरमा भएको 10वटा काम गरिदिन्छु, तर यो भैँसी हेर्न त बिल्कुलै मन लाग्दैन। मलाई लास्टै अल्छी लाग्छ कि यो भैँसी बाख्रा हेर्न भनेपछि। मम्मीलाई मम्मी म त भैँसी बाख्रा हेर्न जान्न, बरु घरको सबै काम गरिदिन्छु भन्छु कि मैले चाहिँ डेली। अब मम्मी घरमा नभई नहुने काम भएपछि मात्र हो मैले भैँसी बाख्रा हेर्न जाने, नभए त जान्न। अनि आज पनि मम्मीलाई मम्मी म त जान्न भनेको, मम्मीले नजाने भएपछि घरमा तरकारीहरूमा विषादी अनि भिटामिन छिटिदिनु भन्नुभएको थियो। अब यो छिट्ने त भनिहाल्नु भयो, कसरी छिट्ने हो के गरी छिट्ने हो मलाई केही पनि थाहा छैन। अनि त्यसपछि मैले अरू काम केही पनि गरिनँ होइन। च्याट जिपिटी छ नि त अहिले त, च्याट जिपिटीलाई सोधेँ। च्याट जिपिटीले 1 लिटर पानीमा चाहिँ एक एक बिड्का भिटामिनको एक बिड्का विषादीको हालेर छिट भन्नुभएको थियो च्याट जिपिटी महोदय तपाईँले। अब यो आइडिया काम गर्छ कि गर्दैन, मैले च्याट जिपिटीले सिकाएको जस्तै गरी छिटेँ होइन। अब यो च्याट जिपिटीले सिकाएको तरिका ठिक छ भनेपछि चाहिँ कुनै न कुनै दिन मेरो तरकारीहरू फल्ला अनि मैले दोबारा भिडियो बनाउँला। अब यो तरिकाले काम गरेन भनेपछि त सबै भत्केर कुहिएर जलेर जान्छ होला। फेरि यो विषादीको गन्ध चाहिँ यति थियो कि अब के भन्ने, सहनै नसक्ने खालको के विषादी त भइहाल्यो। विषादीको गन्धले झन्डै होस नै उड्ला जस्तो थियो। अझ त्यही माथि यो गोबर घोल्नु पर्ने थियो। यो गोबर घोलेको भिडियोमा चाहिँ मलाई 2-3 जनाले कमेन्ट गर्नु भएको थियो यो गोबर घोलेर के गर्नुहुन्छ भनेर। यो गोबर यसरी घोल्नुको कारण चाहिँ हामीहरूको यो गोबरी ग्यास हो, त्यही भएर घोल्ने गर्छौँ। अब यो घोल्नका लागि चाहिँ यसमा पंखा हुन्थ्यो पहिला चाहिँ, अहिले चाहिँ पंखा टुटेर सबै खिया लागेर सबै खराब भएको कारणले गर्दाखेरि चाहिँ हामीहरूले यसरी हातले घोल्ने गर्छौँ। अनि यो गोबर घोलिसकेपछि चाहिँ यहाँदेखि यसरी जान्छ अनि तल भित्र यसको भित्र एउटा गुम्बा बनाएको हुन्छ, त्यहाँ यो गुम्बामा ग्यास बनिसकेपछि चाहिँ यो वेस्ट भएको गोबर फेरि यहाँदेखि निस्केर आफै जान्छ। अनि यो ग्यास चाहिँ यहाँदेखि बाहिर यसरी खोल्नुपर्छ, यसरी माथि तल गर्दाखेरि चाहिँ यो ग्यास चालु हुन्छ भनेपछि फेरि यस्तो तेर्सो गराउँदाखेरि चाहिँ बन्द हुन्छ। अनि यसको चुला चाहिँ भित्र जडान गरेको हुन्छ।